हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी माकालबारीमा रहेको छ। 2.5 तले दक्षिणी मोडा गरेको, हालसालै बनेको 12 बाई 12 पिलर भएको, 3 आना 1 पैसामा बनेको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो खानेपानी, बिजुली बत्ती, ढल निकासा सबै सुविधा भएको, स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ यो। यदि तपाईँहरू जोरपाटी माकालबारीमा घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक लेटेस्ट डिजाइनको घर आएको छ यो। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला यहाँहरूले। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। पूर्वी दक्षिण मोडा गरेको 12-13 फुटे पिच बाटोमा रहेको छ यो। 2.5 तले घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3वटै फ्ल्याटमा किचन रुम रहेको छ। साह्रै उज्यालो तीनतिर छोडेर बनेको घर रहेको छ। यो घरसम्म आउनको लागि यहाँहरूले काठमाडौँ चाबेल बौद्ध जोरपाटी हुँदै नारायणटार माकालबारी गेटबाट देब्रेपट्टि छिरेर आउन सक्नुहुनेछ यहाँहरूले यो घरसम्म। यदि तपाईँहरू राम्रो खालको घर खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ यो। केही समस्याको कारणले बिक्रीमा आएको छ, निकै नै सस्तोमा दिन लाग्नु भएको छ। आउनुहोला, आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ यहाँ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। 2.5 तले दक्षिण पूर्वी मोडा गरेको नयाँ डिजाइनको साह्रै राम्रो आकर्षक घर रहेको छ। 12-13 फुटे पिच बाटोमा रहेको छ भने हालसालै बनेको 2.5 तले घर रहेको छ यो। अब भित्र हेरौँ। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा दुई तिनवटा बाइक राख्न सक्नुहुनेछ। हातखुट्टा धुनका लागि एउटा धारा राखेको यहाँहरूले पाउन सक्नुहुनेछ भने साह्रै राम्रो पूर्वी मोडा भएको घर रहेको छ यो। अब म तपाईँहरूलाई भित्र देखाउनेछु। ढोकामा पनि जाली खाबा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साइड भित्तामा 3D पेन्टिङहरू गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो दाहिनेपट्टि साइडमा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि कर्नेस डिजाइनहरू लगाएर कलर चिटिक्कको राम्रो आकर्षक कलर लगाएको पाउन सक्नुहुनेछ भने यो अगाडिपट्टि यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। यो किचन स्ल्याबमा पनि राम्रो टाइल मार्बल युज गरेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो हिसाबले बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले भुइँमा पनि टाइल बिछाएको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने एकदमै फराकिलो रहेको छ। यो देब्रेपट्टि साइडमा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले कर्टस डिजाइन लगाएर सादा कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने रुमहरू एकदमै फराकिलो ठुल्ठुलो रहेको छ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिने हिसाबले बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि दोस्रो तलामा देखाउनेछु। भर्याङ मुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ भने भर्याङमा पनि राम्रो खालको ग्रिन यार्डको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल गेट लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। भर्याङमा रेलिङ पनि यहाँहरूले स्टिलकै पाउन सक्नुहुनेछ। यो दोस्रो तल रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा पनि यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक हिसाबले बनेको पाउन सक्नुहुनेछ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक हिसाबमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो लिभिङ रुम एकदमै फराकिलो रहेको छ। अगाडिपट्टि यहाँहरूले एट्याच किचन रुम पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो अगाडिपट्टि यहाँहरूले फ्रिज राख्ने ठाउँ पाउन सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ यो लिभिङ रुम।
तीनतिर झ्याल राखेर एकदमै उज्यालो रहेको छ। यता अगाडिपट्टि यहाँहरूले दाहिनेपट्टि साइडमा उत्तर पूर्वी साइडमा यो फराकिलो बेडरुम रहेको छ भने यो बेडरुममा पनि साइड भित्तामा 3D painting गरेर कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो बेडरुम एकदमै फराकिलो पाउन सक्नुहुनेछ यहाँहरूले। यता अर्को बेडरुम रहेको छ यो पश्चिम उत्तर साइडमा, यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ यहाँहरूले। उज्यालोको लागि झ्याल राखेर कलरहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको छ भने यता अगाडिपट्टि यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ यो कमन टोयलेट बाथरुम पनि। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी माकालबारीतिर घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो नयाँ डिजाइनको घर रहेको छ। केही समस्याको कारणले निकै नै सस्तोमा बिक्रीमा रहेको घर छ यो। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरमा देखाउने छु। भर्याङ छोप्ने ठाउँमा यहाँहरूले फल सिलिङ हालेर लाइट कलरहरू थरथरीको युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसीमा पनि बुट्टोवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। पूर्वी दक्षिण मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। माथि टपमा तीनवटा रुमहरू पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साइडमा 3D painting गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने कलरमा यहाँहरूले भित्तामा फोहोर गए पनि मजाले पानीले धुन सक्नुहुनेछ। वाटरप्रुफ कलरहरू रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ यो। यता अगाडिपट्टि साइडमा यहाँहरूले अर्को बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ। कर्निस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने एकदमै फराकिलो रहेको छ। यता अगाडिपट्टि साइडमा यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भुइँमा राम्रो खालको टाइलहरू युज गरेर वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन रुम पनि एकदमै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यता अगाडिपट्टि यहाँहरूले कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै फराकिलो ब्रान्डेड सामानहरू युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू घरको खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ यो। आफै आएर एकचोटि भिजिट गर्नु होला। कन्ट्याक्ट नम्बर र मूल्य अन्तिममा राखिदिनेछु। अब म तपाईँहरूलाई माथि कौसीको दृश्य देखाउनेछु। माथि कौसीमा जानको लागि, छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ रहेको छ भने माथि कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको यहाँ पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। यो कौसी एकदमै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो काठमाडौँ जोरपाटी माकालबारीमा रहेको छ। 2.5 तले दक्षिणी मोडा गरेको, हालसालै बनेको 12 बाई 12 पिलर भएको, 3 आना 1 पैसामा बनेको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो खानेपानी, बिजुली बत्ती, ढल निकासा सबै सुविधा भएको, स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ यो। यदि तपाईँहरू जोरपाटी माकालबारीमा घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक लेटेस्ट डिजाइनको घर आएको छ यो। पूर्वी दक्षिण मोडा गरेको 12-13 फुटे पिच बाटोमा रहेको छ यो। 2.5 तले घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3टै फ्ल्याटमा किचन रुम रहेको छ। साह्रै उज्यालो तिनतिर छोडेर बनेको घर रहेको छ। यो घरसम्म आउनको लागि यहाँहरूले काठमाडौँ चाबेल बौद्ध जोरपाटी हुँदै नारायणटार माकालबारी गेटबाट देब्रेपट्टि छिरेर आउन सक्नुहुनेछ यहाँहरूले यो घरसम्म। यदि तपाईँहरू राम्रो खालको घर खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ यो। केही समस्याको कारणले बिक्रीमा आएको छ, निकै नै सस्तोमा दिन लाग्नुभएको छ। आउनुहोला, आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यहाँ घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 65 लाख भन्नुभएकोमा केही समस्याको कारणले पास गर्नुभयो भने 2 करोड 40 लाखमा दिने बताउनु भएको छ। मूल्यमा पनि यहाँभन्दा नि अझ मिलाएर दिने कुराकानी गर्नुभएको छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।